हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार। अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। तपाईले आम नागरिकको हैसियतले प्रहरी कर्मचारीसँग सम्पर्क गर्दा कस्तो व्यवहार गरेको पाउनु भएको छ? प्रहरीले दैनिक रूपमा सम्पादन गर्ने कार्यलाई तपाईले कसरी लिनुभएको छ? प्रहरीमा प्राप्त हुन आउने जाहेरी दरखास्तको सम्बन्धमा प्रहरीले गर्ने कारबाही छिटो छरितो छ कि छैन? तपाईसँग प्रहरी कर्मचारीले कुनै किसिमको अनुचित लाभ लिने गरेको छ? तपाईको बसोबास क्षेत्रमा प्रहरीको सक्रियता कस्तो छ? आम नागरिकले प्रहरीबाट कस्तो व्यवहारको अपेक्षा गरेको पाउनु भएको छ? तपाईको विचारमा प्रहरी सेवा विश्वसनीय र भरपर्दो छ? यस्ता 18वटा प्रश्नावलीमा प्रहरी आफैले आफ्नो सर्वेक्षण गरेको थियो, जसमा जनताले प्रहरीप्रति यस्तो दृष्टिकोण राखेको दावी गरिएको छ। अझै पनि प्रहरी सेवालाई सर्वसाधारणले पूर्ण रूपमा विश्वास गर्दैनन्। नेपाल प्रहरीले सेवाग्राहीको धारणा बुझ्न गरेको अध्ययनले सर्वसाधारणले अझै पनि प्रहरी सेवा भरपर्दो नभएको बताएको देखाएको छ। प्रहरीले 63 जिल्लाका 1658 जना सेवाग्राहीको धारणा लिएको थियो। तीमध्ये 18%ले प्रहरीप्रति अनविश्वास प्रकट गरेका छन्। उनीहरूले अझै पनि प्रहरीले सेवाग्राहीलाई चुस्त सेवा दिन नसकेको, घुस दिने प्रवृत्ति कायमै रहेको र शिष्ट हुन नसकेको बताएका छन्। जनताले समुदायमा आम सुरक्षाको स्थिति ठिकठिकै देखाएकाले यसलाई गम्भीरताका साथ लिई सुरक्षा अनुभूति 100% नागरिकलाई दिन स्थानीय स्तरमा कार्ययोजना बनाएर लागू गर्न सुझाइएका छन्। प्रहरीको बोली व्यवहार र आर्थिक पारदर्शितामा सुधारको कार्ययोजना बनाउन आन्तरिक सर्वेक्षण गरिएको प्रहरीले बताएको छ। प्रहरी मुख्यालयले गरेको सर्वेक्षणमा प्रहरीको दैनिक कार्य सम्पादनमा समेत सर्वसाधारणले असन्तुष्टि जनाएको पाइएको छ। प्रहरीबाट काम लिन राजनैतिक दलका नेताबाट भनसुन गर्नुपर्ने र घुस नदिई काम नहुने भन्दै सेवाग्राहीले प्रहरीको भूमिकाप्रति असन्तुष्टि जनाएका छन्। विगतको तुलनामा समाजमा प्रहरीको छवि सुध्रँदै गएको दावी प्रहरीले गरेको छ, तर सेवाग्राहीले दिने जाहेरीमा कारबाहीका लागि प्रहरीले छिटो छरितो गर्ने प्रयास गरे पनि सर्वेक्षणले भने झण्डै आधा प्रभावकारी नभएको देखाएको छ। उन्नत तालिम, वैज्ञानिक उपकरणको प्रयोग र ऐन कानूनमा परिमार्जन गरे मात्र प्रहरीको अपराध अनुसन्धान परिणाममुखी हुने तथ्याङ्कले देखाएको छ। सेवाग्राहीको काम गर्न अझै पनि कतिपय प्रहरीले अनुचित लाभ लिने गरे पनि मुलुकमा शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरीको विकल्प नभएको अध्ययनले देखाएको छ। मानव अधिकार संरक्षण र सम्वर्धनमा भने प्रहरीको भूमिका सन्तोषजनक देखिएको छ। सर्वसाधारणको सुरक्षाका लागि प्रहरीले प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको पाइएको छ। अध्ययनले दैवी प्रकोप उद्धारमा समेत प्रहरीको भूमिका सामान्य देखाएको छ। जिम्मेवार र पारदर्शी तरिकाले कार्य सम्पादन नगरे जनतामाझ प्रहरीको विश्वास घट्दै जाने अध्ययनले देखाएको छ। सर्वेक्षणमा सहभागी मध्ये 61%ले नेपाल प्रहरीको काम कारबाही विगतको तुलनामा सुधारोन्मुख भएको उत्तर दिएका छन्। प्रहरीको आफ्नै सर्वेक्षणमा 18%ले प्रहरीले अनुचित लाभ लिने गरेको र कहिलेकाहीँ लिने गरेको गुनासो गरेका छन्, जबकि सर्वेक्षणका लागि गएका प्रहरी कर्मचारीकै अघि 9% जनताले प्रहरीले घुस नलिई काम गर्दै गर्दैनन् भनिदिए। 18%ले चाहिँ प्रहरीले भनसुनका आधारमा मात्रै काम गर्छन् भन्ने आरोप लगाए। धन्न 12%ले चाहिँ सर्वेक्षणमा खटिएका प्रहरीलाई तपाईको काम चुस्त दुरुस्त छ भने। यो प्रहरीले आफ्नो सर्वेक्षण आफैले गरेको हो।
हामीले पनि प्रहरीबारे जनमत लिएका छौं, देखाउँछौं ब्रेकपछि। अघिल्लो वर्ष राजधानी सहित मुख्य 4 सहरमा सर्वेक्षण गरिएको थियो। यसपटक भौगोलिक क्षेत्र, पेसा र शिक्षाका विविध क्षेत्रहरू समेट्ने गरी 63 जिल्लाका 1357 जना पुरुष र 301 जना महिला सहित 1658 जना उत्तरदातासँग प्रत्यक्ष प्रश्नावलीका आधारमा सर्वेक्षणका लागि सूचना संकलन गरिएको थियो, जसमा 352 जना असैलाई सर्वेक्षणमा खटाइएको थियो। र नेपाल प्रहरी आफैले गरेको एक सर्वेक्षणले भने नेपाल प्रहरीको सेवा उत्कृष्ट नभई औसत अर्थात् ठिकठिकै मात्र रहेको निचोड दिएको छ। प्रहरी नागरिक सम्बन्ध एवं अनुसन्धानको प्रभावकारिता छुट्याउन प्रहरीले गरेको सर्वेक्षण नतिजाले अधिकांश जिम्मेवारीमा प्रभाव ठिकठिकै देखाएको छ। आइजिपी उपेन्द्रकान्त अर्याल समक्ष बुझाइएको सर्वेक्षण प्रतिवेदनमा प्रहरीसँग सकेसम्म बोल्न नरुचाउने, प्रहरी देख्न साथ डराउने, पहुँचको आधारमा सेवा प्रवाह गर्ने लगायत नतिजा देखिएको छ। नेपाल प्रहरीले गरेको सर्वेक्षणमै 9% उत्तरदाताले प्रहरीले घुस नलिई कामै नगर्ने गरेको गुनासो गरेका छन्। नेपाल प्रहरी संगठनप्रति आम नागरिकको धारणा सर्वेक्षण 2071मा प्रहरीको दैनिक कार्यलाई कसरी लिनुभएको छ भन्ने प्रश्नमा भनसुनका आधारमा 18% काम हुने गरेको, सेवा चुस्त र दुरुस्त छ भन्नेमा 12%, पहिलेको भन्दा सुधारिएको छ भन्नेमा 61% र घुस नलिई कामै हुँदैन भन्नेमा 9% जवाफ आएको उल्लेख छ। नागरिकको हैसियतले प्रहरी कर्मचारीसँग सम्पर्क गर्दा कस्तो व्यवहार पाउनु भएको छ भन्ने प्रश्नमा ठिकै वा सामान्यमा 59%, राम्रोमा 33%, अत्यन्त राम्रोमा 5% र नराम्रोमा 3% उत्तरदाताहरूको जवाफ सर्वेक्षणमा आएको छ। सहभागी मध्ये 82%ले प्रहरीले काम गर्दा अनुचित लाभ नलिने गरेको जवाफ दिएका छन् भने 18%ले अनुचित लाभ लिने गरेको गुनासो गरेका छन्। प्रहरी कार्यालयमा पर्ने जाहेरी दरखास्तको सम्बन्धमा काम छिटो छरितो गर्न सहभागी मध्ये 52% उत्तरदाताले प्रहरीले कोसिस गरेको हुन्छ भन्ने बताएका छन् भने 13%ले कोसिस नै नगर्ने गरेको जवाफ दिएका छन्। सडक दुर्घटनालाई न्यूनीकरण गर्न प्रहरीले ट्राफिक नियमलाई कडाइका साथ कार्यान्वयन गर्नुपर्छ भन्नेमा 53%, ट्राफिक जनचेतना कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्नेमा 39% र मादक पदार्थ सेवनको जाँच गर्नुपर्छ भन्नेमा मात्र 8% उत्तरदाताले जवाफ दिएका छन्।
होइन, मादक पदार्थ सेवन मापसे चेकिङमा चाहिने असन्तुष्टि छ भन्नुभन्दा पनि समग्र रूपमा यसलाई हामीले कसरी लिनुपर्छ भने मापसेको अभियान कहाँसम्म चाहिँ सक्रिय छ, राजधानीभित्र अथवा उपत्यकाभित्र मात्रै सक्रिय छ कि नेपालका 75 जिल्लामा यो अभियान सक्रिय छ? किन भन्दाखेरि यो हामीले गरेको सर्वेक्षण काठमाडौँ उपत्यका मात्रै बेसको होइन, यो चाहिँ नेपालभरिबाट गरेको सर्वेक्षण हो। त्यसकारणले पहिलो कुरो त यसलाई चाहिँ असन्तुष्टि छ भन्न मिल्दैन र दोस्रो कुरो कुनै पनि हालतमा त्यो दिएको।
सर्वेक्षणमा सहभागी मध्ये 67% उत्तरदाताले प्रहरीलाई आफूले सूचना दिएर सहयोग गरेको पाइयो भने 33%ले प्रहरीलाई कुनै सूचना नदिएको पाइएको छ। नेपाल प्रहरीले जनताको विश्वास जित्न के गर्नुपर्ला भन्ने प्रश्नमा जिम्मेवार तथा पारदर्शी ढंगबाट काम गरेमा मात्र जनताको विश्वास जित्न सकिन्छ भन्नेमा 66%, जनसम्पर्क अभिवृद्धिमा 16% र अपराधको रोकथाममा सक्रिय हुनुपर्छ भन्नेमा 18% उत्तरदाताको धारणा रहेको पाइएको छ।
यो नितान्त सङ्गठनमा सुधार ल्याउनको लागि गरिएको सर्वेक्षण हो। यसलाई यहाँहरूले चाहिँ 100% विश्वास गरिदिनुपर्छ। हामीले यो सर्वेक्षण गरेका छौँ, नेपाल प्रहरी सङ्गठन राम्रो छ भनेर मैले तपाईँहरूको अगाडि प्रस्तुत गर्न खोजेको होइन। मैले प्रस्तुत गर्न खोजेको कुरो के हो भन्दाखेरि नेपाल प्रहरी सङ्गठनलाई हामीले सुधार गर्नको लागि, त्यसमा रहेका कमी कमजोरीहरूलाई सुधार गर्नको लागि सङ्गठनले गरेको प्रयासहरूमध्येको एउटा प्रयास।
नेपाल प्रहरीले प्रदान गरिरहेको सेवा विश्वसनीय र भरपर्दो छ भन्नेमा सर्वेक्षणमा सहभागी 82% र 18%ले विश्वसनीय नभएको जवाफ दिएका छन्।
विश्वसनीयता भन्दा पनि मैले अघि नै भने नि, हामीले गरेको योभन्दा पहिले पनि हामीले 2070 सालमा पहिलो सर्वेक्षण गरेका थियौँ, हैन? त्यसपछि अहिले यो दोस्रो सर्वेक्षण र हामीले चाहिँ यो सर्वेक्षण किन, जस्तै सङ्ख्याको कुरा आयो, उहाँले उठाउनुभयो, आफैले गर्नुभन्दा अरूलाई गराएको भए पनि हुन्थ्यो भन्ने कुरा, त्यस्तै विश्वसनीयताका कुराहरू आए। यसमा म एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने, विश्वसनीयता भन्दा पनि हामीले हाम्रो सुधारको लागि सङ्गठनभित्र, जस्तै अहिले मैले एउटा उदाहरण दिन्छु, हामीले अहिले चाहिँ मुस्कान सहितको प्रहरी सेवा भनेर एउटा चाहिँ प्रोजेक्ट अगाडि ल्याएका छौँ अथवा सबै ठाउँमा चाहिँ हामीले लिएर गयौँ। यो लागू भइसकेपछि के छ त, केही किसिमको चाहिँ चेन्ज छ कि छैन, हैन? त्यसले कुनै किसिमको चाहिँ परिवर्तन आएको छ कि छैन समाजमा भन्ने किसिमका चाहिँ हाम्रो आन्तरिक अध्ययन गर्नको लागि हामीले गरेको सर्वेक्षण।
सहभागी मध्ये 55%ले आफ्नो क्षेत्रमा प्रहरीले सामान्य गस्ती गर्ने गरेको, 37%ले कहिलेकाहीँ मात्रै गस्ती गर्ने गरेको र 8%ले बाक्लो गस्ती गर्ने गरेको जवाफ दिएका छन्। 58%ले सेवामुखी भावना, 25%ले शिष्ट र 17%ले सामान्य रूपमा प्रहरीले काम गरून् भन्ने अपेक्षा लिएको जवाफ दिएका छन्। नागरिक र प्रहरी दुवैले मिलेर काम गरेमा अपराध रोकथाम र अनुसन्धान कार्य सफल हुने कुरामा 82% सहभागी सहमत भएको पाइएको छ। समाजमा शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरीको आवश्यकता रहेकोमा 96% उत्तरदाताको सहमत रहेको पाइएको छ भने आवश्यकता नै छैन भन्नेमा 1% उत्तरदाता मात्रै पाइएको छ। नागरिक बडापत्रलाई सुधार गर्दै अक्षरशः कार्यान्वयन गर्नुतर्फ जोड दिनुपर्ने भन्नेमा 42%। प्रहरीले नागरिकको मानव अधिकार संरक्षणमा उच्च प्राथमिकता दिएको सर्वेक्षणमा सहभागी मध्ये 63% नागरिकको जवाफ पाइएको छ। प्रहरीले संगठनलाई सुधार गर्ने उद्देश्य सहित सर्वेक्षण गरेको बताएको छ।
निकट भविष्यमै हामीले अब अर्को यो अहिलेको सार्क सम्मेलन लगायतका सबैहरू सिद्धिसकेपछि हामीले जुन एउटा हामीले सञ्चालन गरेका जति पनि जनचेतनामूलक कार्यक्रम लगायतका प्रोजेक्टहरू छन्, ती सबैलाई आधार बनाएर हामीले यसमा के कस्तो किसिमको चाहिँ सुधार गर्नुपर्छ, अहिले हामीले सञ्चालन गरेका योजनाहरूबाट के कस्ता कमी कमजोरीहरू देखाएर हामीले त्यसमा चाहिँ कहाँनिर सुधार गर्नुपर्छ भन्ने योजना बनाउनको लागि हामीले यो सर्वेक्षण गरेका छौँ।
सर्वेक्षण सन्तुष्टिका लागि मात्रै नभई सुधार गर्ने उद्देश्यसहित गरिएको बताउँदै प्रहरीको सेवा प्रवाहबारे जनताको राय बुझ्न सर्वेक्षण गरिएको प्रहरी प्रधान कार्यालयले बताएको छ।
हामीले हाम्रो फेभरमा ल्याउनको लागि गरेको कार्यक्रमै होइन भने हामीले गरेको सर्वेक्षणको रिजल्ट हाम्रो फेभरमा आओस् भन्ने चाहेर गरेको भए तपाईँले गरेको प्रश्न जायज हो। हाम्रो फेभरमा आओस् भन्ने हाम्रो चाहना, हाम्रो फेभरमा आओस् भन्ने चाहना भए किन सर्वेक्षण गराउनु पर्छ भन्ने आवश्यकता छैन। हामीले त हाम्रा कमी कमजोरीहरू के छन्, भोलिको दिनमा त्यसमा सुधार गर्नको लागि हामी कुन बाटो तय गर्नुपर्छ।
प्रहरीले आफ्नो बारेमा आफैले सर्वेक्षण गरी सार्वजनिक गरेको मत सर्वेक्षणको विश्वसनीयतामाथि प्रश्न उठ्नु स्वाभाविक हो, किनकि नाकै अघि तिमी खराब छौ भन्ने खरो प्रवृत्तिका मानिस कम हुन्छन् र सर्वेक्षण अनुपात हेर्ने हो भने पनि एउटा जिल्लाका 25 जनासँग सोधिएको प्रश्नले सिंगो प्रहरीप्रतिको दृष्टिकोण बनाउनु गलत पनि हुन सक्छ। प्रहरीले 82%ले प्रहरी सेवा विश्वसनीय र भरपर्दो भएको रिपोर्ट सार्वजनिक गरेको छ। तर के प्रहरीको रिपोर्ट सही छ त वा विश्वसनीय छ त? हामीले पनि जनमत बुझेका छौं, देखाउँछौं ब्रेकपछि। गलत गर्नेहरूका लागि त प्रहरी दुश्मन नै हो। उनीहरूलाई प्रहरीको छाया पनि असह्य हुन्छ।
तर जो अपराधीबाट प्रताडित छ र सजाय दिलाउनको लागि प्रहरी समक्ष गएको छ, उसप्रति हुने व्यवहारले प्रहरीप्रति हाम्रो धारणा निर्माण हुन्छ। तपाईको चाहिँ प्रहरीप्रतिको धारणा कस्तो छ? वास्तवमा प्रहरी संगठन र उसको उद्देश्य खराब होइन, त्यसलाई कार्यान्वयनमा ल्याउने पात्रहरूको गलत प्रवृत्तिका कारण कतिपयको प्रहरीप्रतिको धारणा नकारात्मक बन्दै गएको छ। प्रहरीको सर्वेक्षणको विश्वसनीयताबारे हामीले पनि जनताको मत सर्वेक्षण गरेका छौँ। हाम्रो सर्वेक्षणमा जनताले प्रहरीको अधिकांश कामलाई ठिकठिकै कोटीमा राखेका छन्। हाम्रो सर्वेक्षणमा संलग्नले व्यावसायिक बन्न, आर्थिक प्रलोभन र भ्रष्टाचारमा संलग्न नहुन, राजनैतिक हस्तक्षेपबाट टाढा बस्न प्रहरीलाई सुझाव दिएका छन्। जनताले प्रहरीलाई सहयोगी व्यवहार, नम्र बोली र भाषा शैली सुधार्न सुझाव दिएका छन्। मन्त्रीको चाकरीमा कमी र जनताको सुनवाई समयमै गर्नुपर्ने जनमत छ। प्रहरी शासक होइन, सेवक हो भन्नेमा प्रत्येक प्रहरी कर्मचारी प्रष्ट हुनुपर्छ। प्रहरी रक्सी खाएर गस्तीमा हिँड्ने, आर्थिक प्रलोभनमा फसेर सरकारी काम गर्दा समेत पैसाको अनुग्रह राख्ने आरोपबाट पनि प्रहरी मुक्त छैन। प्रहरीले तस्करी र गुण्डागर्दीलाई संरक्षण दिएको र घटना भएको स्थानमा प्रहरी ढिला पुग्ने गरेको जनगुनासो छ। हाम्रो जनमतबाट प्रहरीले दिएको शान्ति सुरक्षाको अवस्था समेत ठिकठिकै देखिएको छ।
प्रहरी कर्मचारीसँग सम्पर्क गर्दा कस्तो व्यवहार गरेको पाउनु भएको छ? अत्यन्तै राम्रो, अत्यन्तै राम्रो, राम्रो, ठिकै, नराम्रो।
अब ठिकै भन्नुपर्छ, ठिकै।
हजुर हस्।
ठिकै नै भनिदिउँ।
विगतको भन्दा सुधारोन्मुख मलाई लागेको छ।
अहिलेको विगतको समयमा हेर्दाखेरि यो भनसुनमै आधारित जस्तो लाग्छ मलाई।
अहिले चाहिँ केही मात्रामा सुधार भएको जस्तो लागिरहेछ मलाई।
महिलामाथि हुने हिंसा, युवा दुर्व्यसनी, व्यक्तिगत झगडा, चोरी पैठारी, चन्दा आतंक बढेका छन्। राजनैतिक झगडा उस्तै रहेको छ भने अपहरणका घटनामा नियन्त्रण आएको छैन। प्रहरीको व्यवहार र कार्यशैलीको मूल्याङ्कन गराउँदा 41%ले जवाफै दिन चाहेनन्। जवाफ दिने 59% मध्ये 35%ले ठिकठिकै भएको बताएका छन्।
तपाईसँग प्रहरी कर्मचारीले कुनै किसिमको अनुचित लाभ लिने गरेको छ या छैन? प्रहरीले लिने गरेको छ। तपाईँले काम गर्न जानुभयो होइन, तपाईँसँग चाहिँ पैसा वा होइन केही नलिकन म काम गर्दिनँ भनेको छ या छैन? छ, छैन, कहिले काहीँ?
त्यस्तो त छैन। छैन।
अनुचित लाभ लिएको छैन त्यस्तो।
त्यसमा 13%ले राम्रो नभएको बताए भने 7%ले प्रभावकारी नभएको जवाफ दिए। प्रहरीको व्यवहार, बोलिने भाषा, समुदायको कुरा सुन्ने, अपराधीलाई कारबाही, प्रहरी गस्ती, घटना घटेको स्थानमा उपस्थिति र उद्धारबारेको प्रश्न सोधेका थियौं हामीले। हाम्रो सर्वेक्षणको नतिजा अनुसार अपराधीलाई गर्ने कारबाहीप्रति सर्वसाधारण सबैभन्दा धेरै असन्तुष्ट देखिएका छन्। सर्वेक्षण अनुसार प्रहरीसँग छलफल गर्न 58%ले सहज हुने गरेको बताएका छन्। चिनेको प्रहरी भए सहज हुने, प्रहरी देख्न साथ डराउने व्यवहारका कारण कुरै गर्न नपरोस् भन्ने र कुरा गर्नु परे पनि डराउनेको संख्या पनि उल्लेख्य देखिएको छ। प्रहरी र समुदाय बीचको सम्बन्धको नतिजा पनि ठिकठिकै निस्किएको छ।
प्रहरीले सर्वसाधारण जनताको मानव अधिकारको संरक्षण र सम्वर्धनमा कस्तो भूमिका खेलेको छ? उत्कृष्ट छ, सन्तोषजनक छ, आवश्यकताभन्दा कम छ?
सन्तोषजनकै छ।
अहिलेसम्मको भूमिकाहरू हेर्दाखेरि भनेको हामीले सन्तोषजनक मात्र मान्नुपर्छ। त्योभन्दा बढी गर्नलाई भनेको अब अलि सक्रिय भूमिका होइन, सुरक्षाहरू हेर्नु सर्वसाधारणको मानव अधिकारको लागि होइन, त्यसमा।
उत्तरदाता मध्ये 47%ले समुदाय र प्रहरी बीचको सम्बन्ध ठिकठिकै भएको बताएका थिए भने 29%ले राम्रो र प्रभावकारी भएको बताए।
धेरै राम्रो भन्ने 16% निस्किए, 2%ले खराब भएको बताए। 93%ले नागरिक र प्रहरी बीचको सम्बन्ध बढाउन आवश्यक रहेको बताएका छन्। सर्वेक्षणको नतिजाबाट प्रहरीले पाउने सुविधा र जनशक्ति अभावलाई जिम्मेवारी प्रभावकारी हुन नसक्नुको कारण रहेको देखिएको छ। जनगणना अनुसार कुल जनसंख्या 2 करोड 64 लाख छ भने प्रहरी 67,246। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको जनसंख्या र प्रहरीको संख्याका आधारमा एक प्रहरीमा 398 जनाको सुरक्षाको जिम्मेवारी छ। उत्तरदाताले संख्या बढाउन सवारी साधन र अनुसन्धानमा वैज्ञानिक उपकरणको विस्तार तथा सेवा सुविधा थप्न सरकारलाई सुझाव दिएका छन्। प्रहरीमाथि राजनैतिक प्रभावका आधारमा प्रहरीले व्यवहार गर्ने आरोप लाग्दै आएको छ। प्रहरीले आफ्नो सेवा प्रभावबारे सर्वसाधारणमाझ गरेको सर्वेक्षणले राजनैतिक पहुँचका आधारमा प्रहरीबाट व्यवहार हुने प्रस्टिएको छ। प्रहरी कार्यालयमा पुग्ने सर्वसाधारणले भेदभाव महसुस गर्ने गरेको तथ्य खुलाउँदै सबैभन्दा धेरै राजनैतिक पार्टीसँग आफ्नो पहुँच नहुँदा भेदभाव हुने गरेको अनुभव सुनाउनेको संख्या उल्लेख्य देखिएको छ। जे होस्, जनताको धारणा बुझेर काम गर्ने प्रहरीको प्रयास साँच्चै राम्रो हो। यदि जनमतलाई बुझेर आफूलाई सुधार्ने हो भने। कयौं जनताले भनेका छन् कि प्रहरी अनुचित प्रभावमा पर्छ, भनसुनका आधारमा मात्रै काम गर्छ, घुस खान्छ, अपराधीबाट पनि, सोझा निर्धा र गरिब दिनदुखीहरूबाट पनि। अर्थात् कतिपय प्रहरीका कर्मचारी नै गैर कानुनी काम गर्छन्। यो प्रहरीकै सर्वेक्षणको नतिजा पनि हो र हाम्रो जनमतमा पनि यस्तै जनमत आएको छ। यसलाई सुधार्न जरुरी छ। अपराधीलाई कानुनी कटघरामा भ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।